दुल्लु नगरपालिका मैले धेरै पहिले पनि बोलेको छु, यो भूगोल तथा जनसङ्ख्याको दृष्टिकोणले कर्णाली प्रदेशकै वीरेन्द्रनगरपछिको ठुलो दुल्लु नगरपालिकालाई हामी मान्छौँ। साबिकका 10वटा गाविस मिलेर दुल्लु नगरपालिकाको निर्माण भएको छ र त्यो नगरपालिका कसरी घोषणा भएको थियो त भने हामीले पहिले पनि धेरै ठाउँमा बोलेका छौँ कि एउटा घर पक्की भएको बेला दुल्लु नगरपालिका घोषणा भएको थियो, न त्यसका कुनै पनि पूर्वाधारहरू हामीसँग थिएनन्, न स्वास्थ्यको पूर्वाधार थियो, न शिक्षाको पूर्वाधार थियो, खानेपानी, सडक, हाम्रा सबै चिजहरू नहुँदा नहुँदै पनि दुल्लु नगरपालिकालाई नगरपालिका घोषणा गरिएको थियो र त्यसलाई अब केही गरौँ भन्नेमा हाम्रो यहाँभन्दा पुरानो सरकारले पनि आफ्ना केही कदमहरू अगाडि बढाएको थियो, सुरुवात गरेको थियो र बिचमा उहाँहरूको पनि सिक्दा सिक्दै कोरोना लगायतका कुराहरूले अगाडि सबै काम गर्न सक्ने अवस्था थिएन। हामीहरू आइसकेपछि मैले आफूले महसुस गरेको हुन त जनताको सबैको चित्त बुझाउन सकिँदैन, सबैका व्यक्तिगत महत्त्वाकांक्षाहरूलाई पुरा गर्न सकिँदैन, सबै काम एकैचोटि गर्न सकिँदो रहन्छ। त्यही पनि हामीसँग भएको त्यो न्यून स्रोत, मान्छेका आशा र अपेक्षा धेरै छन् तर हाम्रो आन्तरिक आम्दानी छैन दुल्लु नगरपालिकाको। धेरैचोटि बोलिसक्यौँ, त्यही कुरालाई फेरि दोहोऱ्याइरहन त्यति राम्रो पनि हुँदैन। अब 80% जग्गा गुठी र त्यो सबभन्दा ठुलो समस्याको रूपमा रहेको मैले गुठीलाई हामीले धेरैचोटि बोलेका थिएँ मैले। र हामीले गत वर्षदेखि गुठीको जग्गादाताहरूले घरमा बिजुलीको मिटर राख्न पाउनु भएको थिएन, बरु सुकुम्बासीले राख्न पाउँथ्यो, ऐलानी जग्गामा भएकोले पाउँथ्यो। गुठीको समस्या जबसम्म तिरोतिरोको रसिद नभएपछि मान्छेले एउटा बिजुलीको मिटर पनि राख्न नपाउने अवस्था थियो दुल्लु नगरपालिकामा भने गत वर्ष हामीले हाम्रो पहलमा, हाम्रो सक्रियतामा यसमा सङ्घीय प्रदेश सरकार सबैले सहयोग गरेका छ, त्यसको चाहिँ उसबाट कार्यान्वयन गरेर हामीले गत वर्ष कम्तीमा गुठीका जनताले 950 प्रतिरोपनी पैसा तिर्नुपर्नेलाई रैकर सोसोटोको तिर्ने बनाएर गत वर्षबाट कम्तीमा पनि जनताले लालपूर्जा हातमा थियो, तिरोतिरोको रसिद थिएन, गत वर्षदेखि तिरो तिर्न पाउने अवस्था दुल्लु नगरपालिकाले सिर्जना गराएको छ, जो 48 सालदेखि निरन्तर आन्दोलन गरेर कसैले गर्न सक्नु भएको थिएन। हाम्रो कार्यकालमा एउटा हामीले त्यो काम गरेका छौँ र अब त्यसलाई चाहिँ पूर्णता दिएर त्यो कम्तीमा जग्गा धितो धरौटी राखेर मान्छेले आर्थिक कारोबार पनि गर्न पाउन् भन्नेतिर हामी प्रयासरत छौँ। आशा छ यदि सङ्घीय सरकारले यसमा सहयोग गरिदियो भने त्यो पनि पुरा हुनेछ। तर अहिले हामीले एउटा त्यो तिरो तिर्ने अवस्था सुरु गऱ्यौँ र त्यो तिरोले फेरि हामीलाई आउने होइन, त्यो सिधै गुठी संस्थानको नाममा जान्छ। गुठी संस्थानबाट पनि त्यही तिरोमध्येको पनि केही देऊ नि त, हाम्रा मठ मन्दिरहरू पुनर्निर्माण गर्छौँ, तिनीहरूको पाठ पूजा गर्छौँ भनेर हामीले माग राखेका छौँ र केही मन्दिरहरूलाई अलिअलि पैसा गुठी संस्थानले पनि पठाइदिएको छ। एउटा हामीले त्यो ठुलो जनताको हातमा तिरो बुझाएको रसिद पार्ने एउटा अवस्था जो 48 सालपछि एकैचोटि 33 वर्षमा भयो, त्यो पनि एउटा ठुलो उपलब्धि हो। जसले मान्छेले बुझेका छैन, जसको जग्गा गुठी छैन तिनीहरूले बुझेका छैनन्, ए के भएर भन्ने बाहिर मान्छे बाटो कालो पत्रे भएको मात्रै विकास मान्छन्। तर त्यो पनि एउटा मान्छे जुन सुकुम्बासीभन्दा तल्लो तहमा थियो त्यो मान्छेले जग्गाको तिरो तिर्न पायो, एउटा त्यो ठुलो उपलब्धिको रूपमा हामीले लियौँ र हाम्रो पहलबाट त्यो काम भएको छ। त्यसै गरी अब अन्य क्षेत्रमा पनि स्वास्थ्य क्षेत्र भन्यौँ हामी, अब मान्छेको सबैभन्दा आधारभूत चिज भनेको स्वास्थ्य हो। दुल्लुबाट एकजना मान्छे मर्ने बित्तिकै हामी पोस्टमार्टम गर्न दैलेख सदरमुकाम पुर्याउनु पर्ने अवस्था थियो। हामीले जित्दै गर्दा दुल्लु अस्पतालमा एकजना डाक्टर साहब हुनुहुन्थ्यो, स्थानीय सरकारको पहलमा डाक्टर साहब राखिएको थियो र त्यो डाक्टर साहबले दुल्लु अस्पतालको पैसा नगरपालिकाको हामीले नगरपालिकाबाट चलाएका छौँ भने हामीले जितिसकेपछि अहिले हामीले 4जना डाक्टर साहबहरू दुल्लु नगरपालिकामा राखेका छौँ, दुल्लु अस्पतालमा राखेका छौँ। सिएस लगायतका साना अपरेसनहरू दुल्लु अस्पतालमै हुन्छन् होइन। अब त्यसपछि अहिले कम्तीमा अछाम र हाम्रो दैलेखको पश्चिम बेल्टका कम्तीमा त्यो पोस्टमार्टमदेखि लिएर ठुल्ठुला उपचारहरूको लागि आउने मान्छेहरू दुल्लु अस्पतालमै आएर उपचार गर्न सक्ने अवस्था बनाएका छौँ। त्यो पनि फेरि मानिस बुझिरहेको छैनन् मान्छेहरूले, त्यसको ए यहाँ त अब लगानी बढी भयो, खर्च बढी भयो, पैसा बढी लगायो भन्ने पनि भन्छन्। त्यो एउटा स्थानीय सरकारले चलाएको अस्पताल, त्यत्रो खर्च स्थानीय सरकारको आफ्नो आम्दानी छैन, हामीले आफूलाई गएको वित्तीय सामान्यीकरणको पैसाबाट भए पनि दुल्लु अस्पताल चलाएका छौँ, 4-4जना डाक्टर राखेका छौँ। अहिले कर्णाली प्रदेशकै प्रदेश अस्पतालका भन्दा दोस्रो हेर्ने हो भने त्यहाँ हामीसँग इक्विपमेन्टहरू राम्रो राम्रो इक्विपमेन्टहरू छ, एकदम स्ट्यान्डर्ड एक्सरे हामी कहाँ छ, अनि डिजिटल एक्सरेहरू हामी कहाँ छन्, ल्याबको राम्रो व्यवस्था छ, सम्पूर्ण चेकअप दुल्लु अस्पतालमा हुन्छ। त्यो सेवा दुल्लुले हामीले स्वास्थ्य क्षेत्रमा पनि ठिकै गरेका छौँ र 17वटा स्वास्थ्य संस्थालाई पनि हाम्रो आफ्नो पुँजी अन्तर्गत वडामा चलाएका छौँ। स्वास्थ्यमा पनि राम्रै काम गरे जस्तो लाग्छ। त्यसै गरी शिक्षा हो, अरू दोस्रो हाम्रो त्यहाँको भनेको शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा हामीले गुणस्तरमा अभिभावक, विद्यार्थी र शिक्षक सबैले बराबरै चासो राख्नुपर्ने हुन्छ। सिधै नगरपालिकाले मात्रै कसैलाई हानेर मारेर गाली गरेर मात्रै गुणस्तरीय शिक्षा दिन सक्ने होइन। कम्तीमा हेड सरहरूलाई हामीले पूर्वसम्मको भ्रमणमा लग्यौँ, 54वटा हेड सरहरूले हेरेर आएर केही सुधार गर्न सक्नुहुन्छ कि भनेर हामीले भ्रमणमा लग्यौँ, हेड सरहरूले भ्रमण गरेर आउनुभयो। त्यहाँभन्दा पछाडि स्कुलहरूको भौतिक संरचना निर्माणमा हामीले अलिकति गत वर्ष र अहिले हामीले जो भौतिक संरचनामा राम्रै गरेका छौँ। गत वर्ष जस्तै हामीले विजयमाईमा हामीले एउटा ठुलो भवन बिग बिल्डिङ तयार गरेका छौँ, कृष्णकोटमा बिग बिल्डिङ तयार गरेका छौँ, नरेश्वरमा हामीले लगभग 7 करोड 7.5 करोडको एउटा भवन तयार माविमा गरेका छौँ। साहुबडा स्कुल गत वर्ष तयार भएको छ।
रिजुको स्कुल गत वर्ष तयार भएको छ, भजनिया पोखरीको स्कुल लगभग 40 लाख रुपियाँको रेक्टोफिटिङ गरेर गत वर्ष तयार भएको छ, तोरैया स्कुल गत वर्ष 50 लाखको एउटा तयार भएको छ, तल्लीपाउ स्कुल गत वर्ष तयार भएको छ, नाभिस्थानको वेद विद्याश्रम गत वर्ष तयार भएको छ भने यो वर्ष फेरि हामीले नाभिस्थानको वेद विद्याश्रमको तला थप्ने, तोरैया स्कुलमा चाहिँ भानुमाविमा 1 करोडको भवन निर्माण गर्ने, लोम्सु सूर्योदय माविमा 1 करोडको भवन निर्माण गर्ने, बैक वडा नम्बर 13 बैकमा चाहिँ त्यो 1 करोडको भवन निर्माण गर्ने, छिउडी पुसाकोटको माविमा 1 करोडको भवन निर्माण गर्ने, भानेश्वरमा लगभग 45 लाखको अहिले घर बनाउँदैछौँ, घियातिदुमा 35-40 लाखको अहिले घर बनाउँदैछौँ। यी 2 वर्षमा शिक्षा क्षेत्रमा यी ठुला बिल्डिङहरू अरू सानातिना मर्मत अनि वडाको बजेटबाट नगरपालिकाको बजेटबाट हुने काम त निरन्तर भइराखेकै छन् भने यी चाहिँ ठुला बिल्डिङहरू स्कुलका भौतिक संरचनाहरू पनि हामीले यो वर्ष 2 वर्षमा लागेर गत वर्ष र अहिले निर्माण गरिरहेका छौँ। यसो हेर्ने हो भने हामीले लगभग 20-22वटा स्कुलका भवनहरू हामीले पूर्ण गरेका छौँ भने धेरै स्कुल त्योभन्दा पहिले नै भौतिक रूपमा सम्पन्न थिए र तिनीहरूको भौतिक संरचना बनाउनु पर्ने अवस्था छैन र केही अब प्राविहरू आधारभूत स्कुलहरू छुटेका छन्, तिनीहरूलाई हामी बनाउने प्रयासमा छौँ। त्यसै गरी पर्यटकीय क्षेत्रहरू हाम्रा नाभिस्थान, श्रीस्थान, धुलेश्वर, पादुका जो हाम्रो पञ्चकोशी तीर्थस्थल हुन् तिनीहरूमा पनि गत वर्ष मात्रै प्रदेश सरकारको बजेटबाट हामीले 5वटा जस्तै तल्लो डुङ्गेश्वर, नाभिस्थान, श्रीस्थान, धुलेश्वर र पादुकामा हामीले लगभग 78-80 लाखमा खानेपानी र नुहाउने धाराहरू एकदम व्यवस्थित गरेर गत वर्ष बनाएका छौँ भने यो वर्ष पनि हामीले श्रीस्थानमा धर्मशाला अनि नाभिस्थानमा 90 लाखको धर्मशाला, नाभिस्थानको पारिपट्टि चाहिँ लगभग 30 लाखको मन्दिर, धुलेश्वरमा चाहिँ गत वर्ष 75 लाख, अहिले त फिनिसिङ हुँदैछ लगभग 1 करोडभन्दा बढीको धर्मशाला फिनिसिङ होइन। अनि पटङ्गानीमा चाहिँ त्यो धर्मगद्दीको व्यवस्थापन र पटङ्गानीमा मञ्च निर्माण गर्ने कार्य, अनि मालिकामा धर्मशाला निर्माण गर्ने कार्य, नाभिस्थानमा पाकशाला विद्यार्थीहरूका लागि चाहिँ खाना पकाउने किचन बनाउने कार्य, नाभिस्थानमा यज्ञशाला लगायत तल्लो डुङ्गेश्वरमा यज्ञशाला जस्ता धेरै चिजहरू हामीले एक वर्षमा करोडौँ बजेटबाट ती कामहरू पनि गरिरहेका छौँ। त्यसै गरी खानेपानी क्षेत्रतिर पनि हेर्नुभयो भने हामीले 3100 2 वर्षमा 3100 घरमा एक घर एक धारा हेल्पिटास नेपाल, दुल्लु नगरपालिका र कवा सङ्घको साझेदारीमा र सङ्घीय बजेटबाट पनि साझेदारी गरेर हामीले 3100 घरमा हामीले एक घर एक धारा भनेर हामीले 2 वर्षमा त्यो घरहरू तयार गरेका छौँ। कृषि क्षेत्रमा हेऱ्यौँ भने धेरै सिँचाइ कुलाहरू जस्तै गत वर्ष हामीले पादुकाको त्यो दुलालसेरामा ठुलो सिँचाइ कुलो बनाएका छौँ, कालभैरवमा लगभग लगभग 80-85 लाखभन्दा ठुलो हामीले सिँचाइ कुलो बनाएका छौँ, रिजुमा लगभग त्यस्तै 85 लाख जतिको ठुलो करिब 35-40 लाखको ठुलो सिँचाइ कुला बनाएका छौँ। आवश्यकता अनुसार जनताले मागे अनुसार सिँचाइ कुलाहरू बनाएका छौँ, बाख्राका खोरहरू वितरण गरेका छौँ, त्यस्तै तरकारीका टोनेलहरू बिउ बिजनहरू हामीले वितरण गरेका छौँ। कोल्ड स्टोर छिउडीमा लगभग 35-40 लाखको कोल्ड स्टोर बनाएका छौँ। छिउडीकै सूर्यचोकभन्दा माथि हामीले रस्टिक स्टोर तयार गरेका छौँ। 1 नम्बरमा सङ्कलन केन्द्र तयार गरेका छौँ। अहिले हाट बजारको लागि र खसी सङ्कलन केन्द्रको लागि नगरपालिकाको माथिको कोटोको डाँडामा हामीले त्यो सङ्कलन केन्द्र लगभग 25-30 लाख 25-30 लाख सङ्कलन केन्द्रहरू तयार गरेका छौँ होइन। अब यी गत वर्ष मात्रै लगभग हामीले 500वटा बाख्राका खोरहरू बनाएका छौँ। अनि जस्तै बाख्रा वितरण केन्द्र भनेर हामीले गौरीमा लगभग 20 लाखभन्दा बढीका बाख्रा बाँडेका छौँ, रिजुमा बाख्रा बाँडेका छौँ। विभिन्न एनजिओ आइएनजिओहरूसँग सहकार्य गरेर विभिन्न लिबर्ड, सिपरेट लगायतका ग्रिन कटारी लगायतका सङ्घ संस्थाहरू मार्फत धेरै कृषिका कामहरू गरेका छौँ। केराको रेसा निकालेर बिक्री गर्ने, केतुकीको रेसा निकालेर बिक्री गर्ने अनि विभिन्न अरू उत्पादनमूलक आय आर्जनमूलक तालिमहरू दिएका छौँ। अब यी कामहरू हामीले 2 वर्षमा गरेका छौँ भने त्यसै गरी नयाँ काममा दुल्लु नगरपालिकामा नभएको न्यूनतम आवश्यकताको रूपमा रहेको नगरपालिकाको हेर्ने हो भनेपछि हामीसँग बस पार्क थिएन। अहिले सङ्घीय सरकारको बजेटबाट दुल्लु नगरपालिकाको बस पार्कको लागि टेन्डर आह्वान भएको छ। एउटा कमसेकम खेलकुद प्रेमी युवाहरूका लागि दुल्लुमा खेलकुदको लागि केही गर्नुपर्छ भनेर अहिले दुल्लुमा हामीले एउटा कबडल निर्माणको लागि हामीले सङ्घीय सरकारको बजेटबाट कबडलको टेन्डर सुरु गरेका छौँ। त्यस्तै एउटा दैलेख जिल्लामै एउटा पनि सभा गर्नको लागि एउटा सभा हलको अवस्था नभएको हुनाले र फेरि दुल्लुमा त सभा हलै नभएको हुनाले सङ्घीय सरकारकै बजेटबाट दुल्लुमा सभा हल निर्माण गर्नको लागि हामीले टेन्डर आह्वान गरिसकेका छौँ। त्यसै गरी दुल्लु नगरपालिकालाई सङ्घीय सरकारको बजेट अन्तर्गत एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत पारेर अहिले एकीकृत सहरी विकास कार्यक्रम मार्फत हामीसँग 2.5 करोड पैसा प्राप्त थियो, त्यसलाई 4 गुणा बनाएर 11 करोड जतिको एकीकृत सहरी विकास कार्यक्रमलाई अगाडि बढाएर कम्तीमा हाम्रा ती भएका सहरहरू पनि ती बजारहरू पनि अहिले पनि जाने कीर्तिखम्ब, साहुबाडा, शान्ति बजार अनि गोमौडी, विनायक जहाँ जहाँ बजारहरू छन् त्यहाँको व्यवस्था अहिले पनि अस्तव्यस्त छ। त्यहाँका बाटाहरू खतम छन्, त्यहाँ बत्तीको व्यवस्था राम्रो छैन, पानीको अवस्था छैन, तिनीहरूलाई पुरा गरौँ भनेर त्यो एकीकृत सहरी विकास कार्यक्रम ल्याएका छौँ। दुल्लु नगरपालिकाका सबै पञ्चकोशी मन्दिरहरूमा जाने बाटाहरू चौपट भयो हुनाले त्यो बाटा जोड्नको लागि पञ्चकोशी चक्रपथ मात्रै भनेर सङ्घीय सरकारको बजेटबाट 2 करोड 55 लाख रुपियाँ हालेर त्यो सङ्घीय सरकारबाट त्यो काम हामीले सुरु गरेका छौँ यो वर्ष। अनि यो वर्ष नै हामीले लगभग 1.5 करोडको कालभैरवमा स्वास्थ्य चौकी निर्माणको टेन्डर आह्वान गरेर काम सुरु भइसकेको छ।
अनि तल्लो डुङ्गेश्वरबाट खातीगौँडा हुँदै विनायक जाने बाटो हामी मालिका दुर्गम भयौँ, केही पनि पाएनौँ भन्ने धेरै गुनासो साथीहरूको हुन्छ। हामी ज्वाला मालिका हौँ भन्नुहुन्छ साथीहरूले, त्यहाँनिर हेर्नु पर्ने मैले अहिले भनेको अब त्यहाँ 2 करोड रुपियाँ तल्लो डुङ्गेश्वर दुल्लु विनायक सडकको लागि पैसा परेको छ र टेन्डर आह्वान, एउटा टेन्डर आह्वान भइसकेको छ, अब अर्को टेन्डर आह्वान हुँदैछ। 30 लाख रुपियाँ प्रदेश सरकारको पनि छ, त्यो पनि काम भइराखेको छ। त्यस्तै ललाटदेखि रामपासे हुँदै कालभैरव जोडिने 1 करोडको बाटोको टेन्डर भएको छ। अनि सातखम्बेदेखि कुमौडीको बाटो एकदम पुरा चाहिँ 16 मिटरको बाटो अहिले पनि निर्माणाधीन अवस्थामा छ, नाली बनिराखेको छ, जालीले हालिराखेको छ, काम भइराखेको छ भने तल्लो डुङ्गेश्वर दुल्लु डाँडीमाडी सडकको सन्दर्भमा तल्लो डुङ्गेश्वरदेखि त्यो नाउलेसम्मको 6 किलोमिटर बाटोको लागि धेरै दौड गरियो, धेरै ठाउँ पुगियो। त्यो अहिले अन्ततोगत्ता सुर्खेत कर्णाली प्रदेश सरकारको भौतिक योजना मन्त्रालयमा आएर फाइल रहेको छ र यदि सुर्खेत भौतिक मन्त्रालयले यदि त्यो फाइल रद्द, टेन्डर रद्द मात्रै गरिदियो भने दुल्लु नगरपालिकाले टेन्डर लगाएर त्यो बाटो चाहिँ पिच गर्नेमा छ। त्यो टेन्डर प्रदेश सरकारले टेन्डर रद्द नगरिदिएको हुनाले हामीले त्यो बाटो कालोपत्रे गर्न सकेका छैनौँ। माथिल्लो डुङ्गेश्वर दुल्लु डाँडीमाडी सडक अहिले यो वर्ष हामी लगभग लगभग चैत वैशाखसम्म भनौँ ठेकादारले फटाफट काम गरिदियो भने अब अहिले दहभन्दा माथिको काम पनि सुरु भएको छ। गौणामा सबैभन्दा अप्ठ्यारो थियो, अस्ति बर्खा लगभग लगभग 1.5 करोडको काम त्यो आरसिसी गरेर सम्पन्न भएको छ। सातखम्बेदेखि रातिमाटाको अहिले 6 करोडको टेन्डर गरेर काम सुरु भइराखेको छ, आजभोलि ठेकादारले काम गरिराखेको छ। चाँदनी चोकदेखि घियातिदुसम्मको बाटो अहिले 10 करोड 50 लाखको टेन्डर भएर काम सुरु, ठेकादारले काम सुरु गरेको छ। आजभोलिबाट पानीले रोकिएको छ, चैतसम्म सम्पन्न गर्छु कालोपत्रे भनेको छ। ती ठुला बाटाहरू हामी लगभग लगभग काम सम्पन्न गर्ने अवस्थामा पुगेका छौँ भने सबैभन्दा अर्को समस्या भनेको 60 सालदेखि दुल्लुमा रहेको चाहिँ आर्मी क्याम्प, जुन द्वन्द्वको बेला स्थापना गरेको आर्मी क्याम्पका जनताले आजसम्म जग्गाको मुआवजा प्राप्त गरेनन्। ऊ बिचरा कयौँ ती नागरिकहरू मरिसके, ती बिचरा धेरै दलितहरू गरिबहरूको जग्गा थियो, उनीहरू यो ठाउँै छोडेर गइसके, तिनीहरूले मुआवजा प्राप्त गरेका थिएनन्। अहिले धेरै पहलबाट दुल्लु नगरपालिकाको पहलबाट सङ्घीय सरकारको बजेट 5 करोड रुपियाँ प्राप्त भएको छ र म त्यसको लागि भर्खरै काठमाडौँ पनि पुगेर आएको छु। छिटो कार्यान्वयन गरेर त्यो कम्तीमा जग्गाको मुआवजा उपलब्ध गराइदिएपछि ती बिचरा 44-45 जना नागरिकहरूले आफ्नो जग्गाको 20-21 वर्षपछि मुआवजा प्राप्त गर्नेछन्। त्यो आर्मी क्याम्प स्थायी हुनेछ, दुल्लुको लागि एउटा स्थायी सरकार ठाउँ बन्नेछ भने ती मुआवजा प्राप्त गर्नेछन्। त्यो काम हामीले यो वर्ष गरेका छौँ। त्यसै गरिकन पटकानी स्कुलमा कोरिया सरकारसँग समन्वय गरेर अहिले एउटा हामीले 5 करोडको भवन, 18 कोठे भवन को टेन्डर सकिएर अब काम सुरु हुनेवाला छ भने फेरि पटकानी स्कुलमा नै एउटा बहुउपयोगी भवन, हामी पटकानी स्कुलको पुरानो माथिको चौरमा एउटा पुरानो जग्गा त्यति खाली रहेको जग्गामा एउटा बहुउपयोगी भवन हामी निर्माण गर्दैछौँ। भारत सरकारसँगको भारतीय राजदूतावासबाट निर्माण हुने धेरै ठाउँ निर्माण भएका छन्। हामी दुल्लुमा ब्रिटिस आर्मीहरू के अरे पूर्व भारतीय सैनिकहरू नभएका कारणले हामीले आजसम्म प्राप्त गरेका थिएनौँ। हाम्रै पनि बडा खोलामा, हाम्रै लालीकाँडामा दैलेख नारायण क्याम्पसको भवन लगायत धेरै चिज भारतीय राजदूतावासबाट दैलेखमा बनेका थिए, दुल्लुले प्राप्त गर्न सकेका थिएन। अस्ति 11 गते मात्रै मैले सम्झौता गरेर आएको छु। त्यो 5 करोड रुपियाँमा 4 करोड 88 लाख समथिङ पैसामा चाहिँ दुल्लु पटाङ्गिनीमा एउटा चाहिँ बहुउपयोगी भवन बन्नेछ, जुन भोलि त्यो स्कुलको भवन हुनेछ र स्कुलले आफ्नो तर्फबाट प्रयोग गर्नेछ। त्यसमा स्कुलको आफ्नो आम्दानीको स्रोत पनि बन्नेछ भने यी कामहरू धेरै काम मलाई लाग्छ यी भइराखेका छन्। त्यसै गरी विभिन्न गैर सरकारी दात्री संस्थाहरूसँगको समन्वयमा अहिले म यसो हेर्छु, फेसबुकमा कतै लेखेको देख्छु चाहिँ दुल्लुको मेयर त एनजिओ आइएनजिओ कार्यक्रम मात्रै दौडिन्छ, दुल्लु बस्दैन। त्यो दुल्लु बसेर मात्रै दुल्लुको विकास हुने थिएन। मलाई यति अहिलेको अवस्थामा दैलेख जिल्लाका 11वटा पालिका, म अहिले अरूसँग म कम्पिटिसन प्रतिस्पर्धा होइन, दैलेखका 11वटा पालिकामा लगभग 80 करोडभन्दा बढी पैसा सङ्घीय सरकारबाट दुल्लु नगरपालिकामा प्राप्त भएको छ भने लगभग यसो हेर्ने भने 40-50 करोड रुपियाँ विभिन्न एनजिओ आइएनजिओबाट, एलआइएसपी भन्ने एउटा परियोजना छ, उसले वार्षिक 4-5 करोड पैसा दिन्छ, उसले विकास गर्छ सिधै। हेल्पडास भन्ने संस्था छ, उसले हामीलाई खानेपानीमा प्रत्यक्ष सहयोग गरिदिएको छ, एक घर एक धारा बनाइदिएको छ। त्यसै गरिकन कर्णाली वाटर एक्टिभिटी भन्ने छ, उसले एक घर एक धारा बनाइदिएको छ। त्यसै विभिन्न संस्थाहरू, ग्रेप भन्ने छ, उसले कृषि सम्बन्धी काम गरिदिएको छ, होइन। यता वान हट भन्ने छ, उसले चाहिँ स्वास्थ्य सम्बन्धी काम गरिदिएको छ। अनि यी जति संस्थाहरू छन् उनीहरूले केही न केही जनतालाई दिएका छन्। कसैले क्षमता विकास गरेका छन्, कसैले भौतिक पूर्वाधारमा सहयोग गरिदिएका छन्, कसैले क्यास नगद बाँडेका छन्। मैले भने युएसएआइडीले 1145 जना गरिबहरूलाई खुरुखुरु 21,500 दरले क्यास दियो। अस्ति भर्खर युएनडिपीको सम्बोधन परियोजनाले 850 महिलालाई 27-27 हजार रुपियाँको दरले चाहिँ क्यास हात बाँडेको छ भने कसैले बिउ बिजन दिएको छ। अब केही न केही दाता संस्थाहरूले दिएका छन्। अब हामी आफ्नो आन्तरिक आम्दानी छैन, आन्तरिक आम्दानी नभएका ती सङ्घ संस्थाहरूसँग समन्वय गर्न, भेट्न, अनि उहाँहरूले बोलाएको ठाउँमा जान, उहाँहरूले बोलाएको ठाउँमा गएर आफ्ना कुराहरू राखिदिन र त्यो पोजिटिभ भाइब दिनको लागि हामी दौडिराखेका छौँ। र केही साथीहरू विद्वान बुझेको लेखेका साथीहरूले पनि ए एनजिओ कार्यक्रम मात्रै हिँड्छ, त्यो एनजिओ कार्यक्रममा गएर छुट्टै नगर सरकारको प्रमुखलाई हामीलाई प्राप्त हुने केही छैन। त्यही दुल्लुका जनताका लागि हामी केही मागेर लिन्छौँ, केही दिन्छौँ र प्राप्त भएको छ। मलाई लाग्छ 50-60 करोड रुपियाँको प्रत्येक वर्ष विभिन्न गैर सरकारी संस्थाहरू, दाता संस्थाहरूले पनि दुल्लुमा लगानी गरिदिएका छन्। गत मात्र हेर्नुभयो भने नाउलेमा 1 करोडको चाहिँ पुरै चाहिँ त्यो तटबन्धनदेखि लिएर चाहिँ पुरा बायो इन्जिनियरिङ गरेको छ। पादुकामा त्यत्रो त्यो सिँचाइ कुलो बनाइदिएको छ। कृष्णकोटमा त्यत्रो चाहिँ तटबन्धन र त्यो पहिरो नियन्त्रण गरेको छ। अनि धारखोलामा पहिरो नियन्त्रण गरिदिएको छ। एउटा तयार भन्ने परियोजनाले त्यति गरेको छ। अनि तिनीहरूको कार्यक्रममा जाँदा, तिनीहरूको कार्यक्रममा आउँदा साथीहरू चाहिँ बाहिर कार्यक्रममा गयो भनेर पनि कुराकाटी चलन छ भने कुनै पनि कुरालाई पोजिटिभ व्याख्याभन्दा नेगेटिभ व्याख्या बढी गर्ने छ। यही 2 वर्षको कार्यकाल र 2 वर्षभन्दा अगाडि मैले यति गतिविधिहरू जो भने हामी त्यही ठाउँमा थियौँ। हाम्रो बाटाको अवस्था के थियो, स्कुलको अवस्था के थियो, स्वास्थ्यको अवस्था के थियो, शिक्षाको अवस्था के थियो, यति सुधार चाहिँ भएको छ। तर यो सुधार नै पर्याप्त होइन। फेरि यो सुधार नै सबै हो। हामीले दुल्लु आमूल परिवर्तन गरिसक्यौँ, दुल्लु झिलिमिली बनाइसक्यौँ भन्ने होइन। बत्तीको छ, बत्तीको हेर्नुभयो भने मोटामोटी अब अहिले हामी दुल्लु नगरपालिकामा 80% घरमा बत्ती बाल्न सफल भएको छौँ। अझै पनि 20% बाँकी छ। मैले यसो हिसाब गरेको छु। अहिले पहिले प्राथमिकता चाहिँ नभएको ठाउँमा दिउँ भनेर हामीले हेरेका छौँ। जस्तै हाम्रो अहिले पनि गयो भने 1 नम्बरमा अब लगभग 20% घरमा बत्ती पुर्याउन बाँकी छ। 2 नम्बरमा लगभग 30% घरमा बत्ती पुर्याउन बाँकी छ। 3मा आजभोलि काम भइरहेको छ, लगभग सम्पन्न हुन्छ होला, नभए बढीमा 10-15% घर बाँकी रहनेवाला छन्। 4 नम्बरमा चाहिँ अलिकति बढी बढी घरहरू 4 नम्बरको तल्लो बेल्टमा चाहिँ बत्ती पुगेको छैन, बत्तीको मुनि अँध्यारो भने जस्तै नजिक भएर पनि 4 नम्बर वडाको केही ठाउँ बाँकी छ। 5मा लगभग पुरै भएको छ, 5% घरहरू बाँकी छन्। 6मा पनि यो वर्ष काम भइरहेछ, मलाई लाग्छ यो वर्ष सम्पन्न हुन्छ, नभए पनि 80 देखि 90% घरमा बत्ती आजभोलि बल्छ होइन। त्यस्तै 7मा पुरै बलिया छ, 5-7 थोरै घर बाँकी होलान्। 8मा पुरै बलिया छ, केही बाँकी होला। 9मा बाँकी छ अलिकति चाहिँ लगभग 60-65% छ, केही बाँकी छ। 10मा पुरै बलिया छ, थोरै 2-4 घर होलान्। 11मा पनि 10-20 घर थोरै बाँकी होलान्, धेरै बत्ती बलिया छ। 12मा बलिया छ। 13 नम्बर वडा बत्तीबाट पिछडिएको हुनाले आजकल खादी गौँडातिर त आजभोलि नै बत्ती बल्छ, यताबाट जोडिराखेको छ भने अगाडिको लागि पनि अस्ति भर्खरै मात्रै म गएर विद्युत ऊर्जा मन्त्रीसँग काठमाडौँ भेटेर सकेसम्म दसैँभन्दा पछाडि लगत्तै 13 नम्बरलाई पनि म पोल पठाउने व्यवस्था गर्छु भन्ने माथि सङ्घीय सरकारसँग माग गरेका छौँ, प्रदेश सरकारसँग माग गरिराखेका छौँ, दौडेका छौँ, हिँडेका छौँ। जे होस् सबै ठाउँबाट पोजिटिभ भाइब छ र यी कामहरू हामी गर्न सक्छौँ भन्ने लागेको छ। र अब केही हाम्रा अब जस्तै विभिन्न जस्तै स्वास्थ्य भन्यौँ, हामीलाई त्यति पर्याप्त होइन दुल्लु अस्पतालमा त्यो सिएस मात्रै गरेर होइन, अझ ठुला डाक्टरहरू राख्न पाएको भए, हाम्रा त्यो कमसेकम विनायकमा सहरी स्वास्थ्य क्लिनिकलाई राम्रोसँग चलाउन पाएको भए, वडा वडाका 17वटा स्वास्थ्य संस्थामा जनशक्ति थप्न पाएको भए, त्यस्तै स्कुलहरूमा गुणस्तरीय शिक्षा भवन त हामीले बनायौँ, धेरै बनायौँ होइन, हाम्रो सरहरू पनि धेरै हुनुहुन्छ, तर त्यो स्कुलको रिजल्ट एसईको रिजल्ट हाम्रो आइदिएको भए, माथिल्लो क्याम्पसको चाहिँ रिजल्ट हाम्रो आइदिएको भए होइन, प्राविधिक शिक्षालय छ त्यहाँबाट पास हुने जनशक्ति गुणस्तरीय भइदिएको भए, त्यो सपना र त्यो आशा हाम्रो पनि हो। त्यो अनुसार हामीले निर्देशन दिएका छौँ, छलफल गरेका छौँ, भनिराखेका छौँ। तर त्यो खासै म त्यसमा असन्तुष्ट कहाँ छु भने अब शिक्षक, अभिभावक र विद्यार्थी सबैले रुचि राखिदिएको भए, सबैले पहल गरेको भए राम्रै हुन्थ्यो। ती हाम्रा केटाकेटी सुर्खेतबाट दुल्लु के दैलेखबाट सुर्खेत आएछन्, यहाँ बसेका छन्। हाम्रा आमाबुवाहरूले यहाँ आमा यहाँ बस्नु भएको छ, उसलाई खाना खुवाउनु भएको छ, बिहान स्कुल पुर्याउनुहुन्छ, बेलुकी ल्याउनुहुन्छ, फी तिर्नु भएको छ। अनि त्यो क्वालिटी माथि गएर जिन्दगीभरि स्कुल अनुहारै नदेखाउने मान्छेले ए दुल्लुले क्वालिटी दिएन, अर्काले क्वालिटी दिएन भन्नेमा हामी गयौँ। हामी केवल कुरा मात्रै काट्ने, अर्काको आलोचना मात्रै गर्ने हाम्रो अहिलेको चलनले गर्दा त्यो अलिकति गुणस्तरमा हामीले गुणस्तरीय काम गर्न सकेका छैनौँ। र अन्य अब धेरै छन् हामी कहाँ त्यो कला संस्कृतिका चिजहरू पनि छन्। जस्तै अहिले अब त्यो पौवा दरबार छ हाम्रो चाहिँ सङ्ग्रहालय, अहिले हामीसँग 50 लाख बजेट छ, प्रदेश सरकार मार्फत गएको छ। त्यो अब अहिले हामी त्यसलाई पुनर्निर्माण गर्दैछौँ, छुँदैछौँ। त्यस्तै अब धेरै कामहरू सङ्घीय सरकार र प्रदेश सरकारको कोअर्डिनेसनबाट हामीले गरिराखेका छौँ। बाहिरका पालिकाहरू, बाहिरका मान्छेहरूले अहिले ओ दुल्लुमा त यत्रो बजेट भयो, दुल्लुमा त यति काम भएको छ, दुल्लुमा यति एनजिओ आइएनजिओ छन्, अब बाहिरबाट धेरै राम्रो पोजिटिभनेस आएको छ भने दुल्लुभित्र पनि एउटा मलाई लागेको के हो त भने केही साथीहरूले मानव आलोचना गर्नु राम्रो हो होइन, किन मान्छेले आलोचनै नगर्ने, विरोध नै नगर्ने भए त मान्छे एकदमै चाहिँ कामै नलाग्ने पनि हुनसक्छ। मान्छेलाई सचेत गराइरहन धेरै राम्रो हुन्छ। र हामी दुल्लु नगरपालिकाका जनप्रतिनिधिहरूमा हामी 100% एक छौँ, मिलेर लागेका छौँ। हामीभित्र त्यहाँ दलको कुनै गन्ध आएको छैन। आजसम्म हामीले 50वटा नगरपालिकाका कार्यपालिकाका बैठक, 5वटा सभाहरूलाई एकदम सधन्यवाद राम्रोसँग सम्पन्न गरेका छौँ। यसमा सबै साथीहरूले सहयोग गर्नुभएको छ। कोही कसैले विरोध गरेको देखिँदैन, कहिले कसैले ठुलो गरेको देखिँदैन, किन सबै हामीले सबैलाई साथमा लिएर हिँडेका छौँ, सबैसँग कोअर्डिनेसन गरेका छौँ, सबै दलका नेताहरूलाई हामीले आफ्नो ठाउँमा रेस्पेक्ट गरेका छौँ। र तर हामीले आशा गरे जति प्रदेश सरकारबाट दुल्लुको लागि हुनुपर्ने आशा गरे जतिको बजेट हामीले प्राप्त गर्न सकेका छैनौँ। किन हामीले अस्तिको बजेटमा पनि हेऱ्यौँ, दुल्लुलाई जुन पञ्चकोशी पर्यटकीय क्षेत्रमा पनि दुल्लुको नाम लेखिएन होइन, बरु माथिको पिलीको नाम पर्यटकीय क्षेत्रमा लेखियो, खाराको नाउँ पर्यटकीय क्षेत्रमा लेखियो, दुल्लुको पञ्चकोशी क्षेत्र त्यो बजेटको किताबमा, नीति तथा कार्यक्रमको किताबमा चाहिँ दुल्लुको पञ्चकोशी क्षेत्रलाई यो पर्यटकीय क्षेत्र हो भनेर लेख्न सकेन कर्णाली प्रदेश सरकारले। त्यहाँनिर मलाई थोरै भए पनि चित्त दुखेको। दुल्लु जस्तो ऐतिहासिक खस राज्यको राजधानी होइन, त्यत्रो पेट्रोलियम पदार्थ उत्खनन लाउन लागेको ठाउँ, पञ्चकोशी तीर्थस्थल होइन, त्यो नेपाली भाषाको उद्गम स्थल, त्यस्ता ती कला संस्कृति धर्मका ती धरोहरहरू, त्यत्रा ती गुम्बा, त्यत्रा मन्दिर, त्यत्रा देवालय, त्यत्रा खम्बहरू, त्यत्रा ती देवलहरू रहेको ठाउँलाई कर्णाली प्रदेश सरकारले मेरो ठाउँ हो, यो पनि पर्यटकीय क्षेत्र हो, त्यहाँसम्म जानुपर्छ, गन्तव्य स्थल दुल्लुलाई बनाउनुपर्छ भन्नु त कहाँ थियो कहाँ थियो, एउटा त्यो नामै पनि लेखेन र त्यसको क्षेत्रको लागि विकासको लागि 10 पैसा बजेट पनि हामी कहाँ पठाएको छैन। त्यसप्रति अलिकति हामीलाई लागेको दुःख हो। सङ्घीय सरकारबाट यो पटकको बजेटमा हामीले धेरै ठुलो सहयोग पाएका छौँ। यसको छिटो छरितो र गुणस्तरीय कार्यान्वयनको लागि म सम्बद्ध सबै पक्ष सम्पूर्ण साथीहरूलाई अनुरोध के गर्छु भने कार्यालय सबै बजेट हामी कहाँ दुल्लु नगरपालिकामा आएको छैन। सुर्खेतबाट केही यहाँ हाम्रो सङ्घीय आयोजना कार्यान्वयन इकाइ छ, त्यहाँबाट कार्यान्वयन हुनेवाला छन्। केही स्थानीय विकास पूर्वाधार कार्यालय छ सुर्खेत, त्यसबाट कार्यान्वयन हुनेवाला छन्। खानेपानी सम्बन्धी योजनाहरू जाजरकोट कार्यालय रहेछ, त्यहाँबाट कार्यान्वयन हुनेवाला छन् होइन। अब यी विभिन्न आर्मीको पैसा चाहिँ आर्मीबाट प्रयोग हुनेवाला छ, ती मुआब्जा दिने चिज भने बजेट ल्याउने ठाउँमा दुल्लु नगरपालिका दौडिया छ। दुल्लुको म लगायत मेरो टिम पुरै लागेको छ। हामीले बजेट चाहिँ प्राप्त गऱ्यौँ। त्यसलाई कार्यान्वयन गर्ने संस्थाहरू, कार्यान्वयन गर्ने व्यक्तित्वहरू, कार्यान्वयन गर्ने ठाउँबाट छिटो गुणस्तरीय राम्रो कार्यान्वयन भइदियोस् र यसमा सबैले बरु पहरेदारी गरौँ, खबरदारी गरौँ, काम छिटो होस् भनेर खबरदारी गरौँ, गुणस्तरीय होस् भनेर खबरदारी गरौँ। हामीले पनि काहीँनिर बाटो बिराएका छौँ भने, हामीले पनि काहीँनिर कमजोरी गरेका छौँ भने यो मिडिया मार्फत हेर्ने साथीहरूले पनि ल है मेयर साहब यस्तो गर्नु पऱ्यो है, दुल्लु नगरपालिका यो गर्नु पऱ्यो भनेर रचनात्मक सुझाव दिउँ। तर त्यो हावादारी गफको पछाडि नलागिदिउँ भन्ने मलाई लाग्छ। यही शब्दलाई फेरि साथीहरूले भाइरल बनाउनुहुन्छ। यहाँनिर मैले हावादारी कस्तो, जस्तै अस्ति मैले भारतीय राजदूतावासमा सम्झौता गरेँ 11 गते, त्यहाँ लेखिएको छ नेरा मावि कीर्तिखम्बको बहुउपयोगी भवन निर्माण भनेर लेखिएको छ। त्यो भवनको डिजाइन छ, फोटो पनि हालिएको छ। त्यो 2078 सालमा हामी निर्वाचित हुनुभन्दा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि दुल्लु नगरपालिकाले निर्णय गरेर डिपिआर तयार गरेर भारतीय राजदूतावासमा एप्लिकेसन दिएको थियो। पछि दौड्ने काम मेरो हो, त्यहाँ गएर अनुरोध गर्ने काम मेरो हो, त्यो एप्लिकेसन स्वीकृति अहिले भएको हो। अनि हामीले ल्याएर भन्दा त्यो दुल्लु दरबार बनाउने भनेर भनेको छैनौँ। दुल्लु दरबार हामी बनाउनेमा छौँ। दुल्लु दरबारको लागि पुरै रूपमा दुल्लुको दरबारको जग्गा दुल्लुको सरकारको नाममा छैन। त्यो जग्गा धनी दुल्लुका तत्कालीन राजपरिवारका व्यक्तिहरूको नाउँमा जग्गा नापी भएको र उहाँहरूले लाल पूर्जा लिन नसकेर छुट जग्गामा रहेको हुनाले उहाँहरू लाल पूर्जा प्राप्त गर्नु भएको छैन। लाल पूर्जा प्राप्त गरेपछि उहाँहरूले सरकारको नाउँमा दिन्छौँ भन्नुभएको छ। म काठमाडौँ गएर भेटेर बसेर गफ गरेर त्यो प्रक्रिया पनि सुरु भएको छ। अब यदि फटाफट भइदियो, सरकारले यस्तै निर्णय चेन्ज गरिदिएन भने मङ्सिर पुससम्म त्यो जग्गा स्थानीय सरकारको नाउँमा हामी दिन्छौँ, लाल पूर्जा प्राप्त गरेपछि दिन्छौँ भन्नुभएको छ। जब लाल पूर्जा प्राप्त हुन्छ त्यसपछि त्यो जग्गामा पुरातत्व विभागले नै आफै बजेट हालेर उसले आफ्नै पुरातात्विक वस्तुबाट नै त्यस्तै मोडेलबाट त्यस्तै चिजहरू प्रयोग गरेर त्यो दरबार बनाउनेवाला छ। तर के भयो त, भारतीय राजदूतावासले बनाउने भनेको बहुपयोगी भवन अहिले पनि त्यो फोटो पनि हेर्न सकिन्छ, झिलिक्क देखिन्छ, त्यो दरबार र त्यसको फोटो एउटै छैन। यसो झ्याल्याक झुलुक हेर्दा बाहिरबाट आकृति त्यस्तो देखिने हो, तर दरबार चाहिँ 3 तलामा सकिएको छ भने यतातिरको 4 तलाको घर यतातिर बन्नेवाला छ। झ्यालको मोडेल फरक छ, ढोकाको फरक छ, सबै घर ढलानवाला घर बन्नेवाला छ, त्यो काठको घर बन्नेवाला छैन। त्यो बन्दै लाग्दा अनि मान्छेहरूले त्यही कुरालाई केही पनि नपाएर त्यो अनि फेसबुकमा हालेर ल दुल्लुको चाहिँ अस्तित्व भेटाउन लागे, दरबार सिद्ध्याउन लागे यो अनि त्यसैको पछाडि कानमा हुइयाँ गरेर साथीहरू हो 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 तपाईँ के हो भनेर सोधि त दिनु पऱ्यो। त्यस्ता साथीहरूले अस्ति मैले हेरेँ, जस्तै एकजना साथीले लेख्नुभयो दुल्लु अस्पतालको एम्बुलेन्सको फोटो हालेर दुल्लुलाई भाइरल बनाउनु भयो एकजना ठुलै पत्रकार साथीले। त्यो मैले हेरेँ, त्यो एम्बुलेन्स भनेको आजभन्दा 10 वर्ष अगाडि बिग्रिएर काम नलाग्ने भएर त्यहाँ राखिएको छ। त्यो भारतीय राजदूतावासबाट प्राप्त एम्बुलेन्स थियो, मर्मत नहुने अवस्थामा गएपछि अनि त्यसलाई चाहिँ लिलाम गर्नुको लागि प्रक्रिया लामो हुँदो रहेछ, लिलाम गर्न सकिएको छैन, प्रक्रियामा छ अगाडि त्यो। अनि हामीसँग नयाँ एम्बुलेन्स छ, दुल्लु नगरपालिकाले काम गरिरहेछ, अस्पतालले सेवा दिइरहेछ, अब त्यहाँनिर राखेको एम्बुलेन्सको फोटो खिच्नुभयो अनि टक्क हाल्नुभयो अनि लेख्नुभयो दुल्लु यो एम्बुलेन्सको उपचार गर्न नसक्ने दुल्लुले के गर्छ लेख्नुभयो उहाँले। उहाँका व्यक्तिगत स्वार्थ के थियो हामीले मिडियामा बोल्नु भएन, उहाँले सोधिएको भए के हुन्थ्यो, कम्तीमा उहाँले यो के हो त मेयर साहब भनी सोधिए त म त्यही उत्तर दिन्थेँ होला नि त हो। त्यसै कारण म के चाहन्छु भने मेरो सधैँको भनाइ कम्तीमा दुल्लुप्रति पोजिटिभ रहौँ। हामी 10 वर्ष अगाडि यो अवस्थामा थियौँ, 5 वर्ष अगाडि यो अवस्थामा भयौँ, 2 वर्ष अगाडि यो अवस्था थियो, 2 वर्षमा हामी यतिसम्म भयौँ। यसलाई सन्तोषजनक रूपमा लिउँ र थप 2 वर्षमा गर्नुपर्ने के के हो सकारात्मक सुझाव दिउँ। के गर्ने त अब, जस्तै तल्लो डुङ्गेश्वरको बाटो किन हुँदैन, धेरै साथीहरू लेख्नु भएको छ, मिडियामा हेर्छु म। मैले अघि नै भने कर्णाली प्रदेश सरकारले त्यो टेन्डर रद्द गर्नुपर्छ, त्यो दुल्लु नगरपालिकाले गरेर हुँदैन। अब लिखित रूपमा माग गरिएको छ, मौखिक रूपमा भनिएको छ, मिडियामा भनिएको छ, अब प्रदेश सरकारले गर्दैन त्यतिखेर मैले त्यो कसैलाई खिचेर बनाउन सक्ने अवस्था होइन।
यसो हेर्नुभयो भने जस्तै मालिकाको एम्बुलेन्स कहाँ गयो, अर्को के गयो भनेर फेसबुकमा लेखे पनि देख्छु म कहिलेकाहीँ। अहिले पनि जस्तै मैले जित्दै गर्दा मालिकाको एम्बुलेन्स कुनै पनि बजेटमा थिएन। पहिलो वर्ष पनि 20 लाख बजेट राख्यो, टेन्डर गरियो, कसैले टेन्डरै हालिदिएन, पैसा रह्यो। अहिले अझ पैसा बढाएर त्यसलाई 21,50,000 बनाएर अहिले टेन्डर गरिरहेको छ दुल्लु नगरपालिकाले। अब त्यो दिनेले ठेका त हालिदिनु पऱ्यो नि त। अब ठेका हाल्यो भने पो ल्याउने हो त। अब त्यो डाइरेक्ट हामीले व्यक्तिले किने जस्तो गएर 21,50,000 दोकानमा तिरेर एम्बुलेन्स किनेर ल्याउन पाइँदैन। अब ठेकै गइहाल्दैन। अनि यो कसले खाइदियो? र खाएको कसैले पनि छैन। हामी दुल्लु बनाउनेमा छौँ। अझ विशेष गरिकन त म के भने अब यो यतातिर पछि हाम्रा साबिकका गाविसहरू गमौडी, कालभैरव, गौरी, मालिका, छिउडी ठुला वडाहरू छन्। त्यहाँको भौतिक अन्य विकास पनि नभए हुनाले त्यो क्षेत्रको पनि विकास गर्नुपर्छ, त्यसलाई पनि अगाडि बढाउनुपर्छ, त्यसलाई पनि विकासको मूलधारमा ल्याउनुपर्छ भनेर म अहिले त्यो क्षेत्रतिर अलिक बढी केन्द्रित भएको छु। र त्यसपछि आरोप के लागेको छ भने उतातिर साबिक दुल्लु भनौँ, उतातिरका साथीहरूले ल एक नम्बरमा त बजेटै परेन, दुई नम्बरमा बजेटै छैन, तिनमा बजेटै छैन, हामीले केही पनि पाएनौँ भनेर फेरि उतातिरका साथीहरू बढी रिसाइराख्नु भएको छ। त्यता पनि हामी यी विभिन्न पञ्चकोशी चक्रपथ लगायत होइन यो एकीकृत सहरी विकास कार्यक्रम लगायतका कार्यक्रमबाट, एलआइएसपी परियोजनाबाट आउने 5-7 करोड पैसाबाट ती सबै क्षेत्रमा हामी समानुपातिक सन्तुलित विकास गर्नेछौँ। र यसमा समग्र दुल्लुवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूबाट सकारात्मक रचनात्मक सहयोगको आशा गर्छु, स्वस्थ आलोचनाको आशा गर्छु। व्यक्तिगत रूपमा गाली गलौज र व्यक्तिगत रूपमा टिका टिप्पणी भन्दा पनि दुल्लुमा गर्नुपर्ने के हो, दुल्लुलाई कसरी समृद्ध बनाउने, के राम्रो बनाउने। जस्तै अहिले कर्णाली लिफ्टिङको पानी अब दुल्लु आउने अवस्थामा छ। अब त्यहाँनिर त्यसलाई गहिरिएर बुझ्ने साथीहरू किन ढिलो भयो? अब एकजना ठेकादार कम्पनीले ठेका लगाएको छ, काठमाडौँको कम्पनी हो, काम गर्दा गर्दै उसका 4जना मान्छे त्यहीँ मरिसके। अब एकचोटि गऱ्यो 2जना बच्चा तल मरे, त्यो उसको त्यसको राहत क्षतिपूर्ति केही समय रोकियो। अनि एकचोटि ट्र्याक्टरमा चाहिँ बालुवा लिएर जाँदा जाँदै ड्राइभर त्यहीँ ट्र्याक्टर लोटेर मऱ्यो, उसको समयमा त्यहीँ केही समय रोकियो। एकजना चौधरी काम गर्दा गर्दा कर्णालीमा बगेर मऱ्यो, केही समय त्यहीँ रोकियो। अब ठेका कम्पनीबाट ढिलो हुँदै हुँदै गएर हामीले गत मङ्सिरमै ल्याइसक्छौँ भने पानी अहिलेसम्म सकेका छैनौँ। अब 6 महिनाको लागि म्याद थप भएको छ, जस काम अन्तिम लगभग लगभग 90% काम सकिएको छ। अब कर्णालीको पानी आउँदैछ, यता लोहोरेको पानी विनायकबाट यतातिर लिफ्टिङ गरेर दिँदैछौँ। अहिले यो वर्ष मात्रै पनि 4-5वटा लिफ्टिङ छन्, जस्तो गमौडी लिफ्टिङ छ, बिजौरा लिफ्टिङ छ, अनि सातखम्ब लिफ्टिङ छ, धेरै लिफ्टिङ खानेपानीहरू यो वर्ष छन्। अरू सङ्घीय सरकारबाट परेका योजनाहरू हुन्थे भने अरू प्रदेशले गर्ने जिल्ला मार्फत गर्ने कामहरू, अनि अरू एनजिओ आइएनजिओबाट हुने कामहरू, अरू छुट्टै सङ्घीय सरकारबाट हुने कामहरू पनि निरन्तर अगाडि बढेका छन्। र अहिलेको समस्या भनेको पिपलगारी शान्ति बजारसम्मको बाटोलाई र कीर्तिखम्बसम्मको बाटोलाई एउटा उता कर्णाली मार्गसम्म छिटो जोड्न पाएको भए र तल्लो डुङ्गेश्वरको त्यो 6 किलोमिटरलाई कालोपत्रे गर्न पाएको भए र दैलेख बजारसँग जोड्दा दैलेख गोमौडी दुल्लु राधीमाटाको बाटोलाई पनि कालोपत्रे गर्न पाएको भए कम्तीमा सडकको काम सकिन्थ्यो। बत्तीको काम पनि त्यो 10-15% बाँकी छ, त्यो पनि छिटो सकिदिन पाएको भए भन्ने छ। र मलाई अब यही स्पिडमा सबैले सहयोग गर्नुभयो भने मलाई लाग्छ हाम्रो कार्यकालमा यी कामहरू गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु।
अन्तिममा अहिलेसम्मको आफ्नो कार्यकाललाई 10मा कति अङ्क प्रदान गर्नुहुन्छ?
अब अङ्क होइन, यस्तो अङ्क त अब हामीले यति नै अङ्कै भन्ने भएन, किन कुन कुन कुरामा हामीले कति नम्बर दिने भन्दा यी भएका कामहरू 100% कार्यान्वयन भइदियो भने त अब 10मा 10 हुन्छ।
आत्ममूल्याङ्कन।
किन हामी जति सकेका छौँ, किन मागेर ल्याउने हो, दौडेर ल्याउने हो, होइन अनुरोध गरेर ल्याउने हो, कसैले दैजाउ भनेर दिने होइन। मैले अघि नै भने दैलेख जिल्लाका अहिलेको बजेट दैलेख जिल्ला मात्रै होइन, कर्णाली प्रदेशभरिकै बजेट हेऱ्यो भने दुल्लु नगरपालिकाले बजेट ल्याएको छ, त्यसमा 100% हामी सफल भयौँ। तर बजेट मात्रै ल्याउनु सफलता होइन, त्यसलाई कार्यान्वयन गर्नु पनि अर्को सफलता हो। अब भोलि बजेट भयो, टेन्डरै गरिदिएनन्, टेन्डर गरेर ठेकादारले त तल्लो डुङ्गेश्वर नाउलेको जस्तो बाटो अलपत्र बनाए जस्तो छोडिदियो। अब त्यस्तो भयो भने हामी पुरै रूपमा फेल हुन्छौँ। जस्तै पैसा त हामीले ल्याएका छौँ, कार्यान्वयन गर्नु पर्यो। जस्तै आर्मीको पैसा 5 करोड हालेका छौँ, कार्यान्वयन गर्नुपर्ने आर्मीले हो, आर्मीले कार्यान्वयन गरेर छिटो जनतालाई मुआवजा दिदियो भने सबै खुसी हुने हुन्। यदि आर्मीले त्यही पनि ढिलो गरिदियो भने त्यही पनि हुँदैन। इलाका प्रशासन कार्यालय दुल्लुमा बनाउँछु भनेर लाग्यो, अहिले 2 वर्ष भयो, मैले अहिलेसम्म जग्गा पास गराउन सकेका छैन। कार्यपालिकाले निर्णय गरेको छ, जिल्लाले निर्णय गरेको छ, अब कहिले भौतिक मन्त्रालयले रोकिदिन्छ, कहिले माथि भूमि सुधारले रोकिदिन्छ, अब यस्तै जो प्राविधिक कुराहरू रोकिएका छन्। जे होस् हामी अब त 100% सन्तुष्ट छौँ भन्नेमा छैनौँ, किन यति मात्रै दुल्लुको सबै चिज होइन, अनि यतिले मात्रै दुल्लुको समग्र विकास भयो भन्ने अवस्था त होइन। तर जे होस् जुन जुन गतिमा सबैको सल्लाह सहयोग, सम्पूर्ण राजनीतिक दलहरू, त्यहाँको ब्युरोक्रेसी, सङ्घीय ब्युरोक्रेसी, प्रदेश सरकार, प्रदेश माननीय, सङ्घीय माननीयज्यूहरूले जो एक किसिमको दुल्लुप्रतिको पोजिटिभनेस दिनुभएको छ हामीलाई, त्यो पोजिटिभनेसले म उत्साहित छु। हामीले जे होस् हाम्रा लिएका कामहरू पुरा भएको छन्, हामी माग गरेर गएका कामहरू हामी काठमाडौँ जान्छौँ, काठमाडौँमा मान्य दिकपाल कुमार शाही अनि मान्य सीता राणा, प्रदेशमा आयौँ भने मान्य घनश्याम भण्डारी, होइन हाम्रो इन्दिरा शाही, हाम्रो क्षेत्रका मानौँ उताबाट हाम्रो विनोद कुमार शाह लगायत सबै माननीयहरूले हाम्रो चाहिँ के अरे हाम्रो अहिले भौतिक राज्यमन्त्री हाम्रो चाहिँ गोमता विक सबैले दुल्लुप्रति पोजिटिभ धारणा राख्नु भएको छ र राजनीतिक दलका नेताहरू पनि सबै हामीप्रति पोजिटिभ हुनुहुन्छ, कसैले पनि नेगेटिभ भावना राख्नु भएको छैन, सकारात्मक सल्लाह दिनुभएको छ। यही स्पिड कायम गर्न सकियो, यो समन्वय राखियो भने जे होस्।
हामी 2.5 वर्षमा दुल्लुका अधिकांश कामहरू गर्न सक्छौँ, तर त्यही एउटा व्यक्तिगत महत्त्वाकांक्षा कस्तो छ भने ठ्याक्कै व्यक्तिलाई नै दिन सक्ने, प्रत्येक व्यक्तिलाई जागिर चाहियो भन्ने आउँछ अब युवाहरूलाई। अब जागिर दुल्लुमा हामी अब के जागिर पनि के चाहियो भन्दा कसैले पनि स्वरोजगारमूलक आय आर्जनमूलक जागिर खोज्दैन, सिधै रातो पेन समाएर कुर्सीमा बसेर टक्क तलब खाने जागिर साथीहरू खोज्नुहुन्छ। त्यत्रा मान्छे त्यति तालिम दियो। अहिलेसम्म हामीले दुल्लु नगरपालिकामा 2.5 वर्षमा गरेका भौतिक पूर्वाधारका क्षेत्रमा गरिएका कामहरूको बारेमा हामीले कुरा गऱ्यौँ भने दुल्लु नगरपालिकाको जुन सेवा प्रवाह छ, आम नागरिकहरूसँग दिन दैनिक गरिने जुन सेवा प्रवाहलाई पनि एकदम चुस्त दुरुस्त, पारदर्शी, छिटो छरितो र सरल बनाउनको लागि हामीले यो वर्षबाट एकीकृत सेवा प्रवाह केन्द्र भनेर नगरपालिकाकै हामीले त्यो गेटमा पहिलो ढोकाबाट छिर्ने बित्तिकै एकीकृत सेवा प्रवाह केन्द्र सञ्चालन गरेका छौँ। त्यसमा के छ त भन्दा हामी टोकन लिएर भित्र प्रवेश गर्छौँ। केही बुझेका मान्छेहरूले त्यसको पनि आलोचना गर्नुभएको छ। टोकन लिने बित्तिकै मान्छेको त्यहाँ सबै विवरण इन्ट्री हुन्छ, उहाँ के गर्न आउनुभएको, कहाँ आउनुभएको, उहाँका कागजपत्रहरू के छन्, त्यहाँ सबै त्यहाँ हाम्रा स्थानीय हाम्रो कर्मचारी साथीहरूले हेर्नुहुन्छ। हेरिसकेपछि त्यहाँ बस्ने ठाउँ बनाइएको छ, त्यहाँ गएका सेवाग्राहीहरू आरामसँग त्यहाँ कुर्सीमा बस्न पाउनुहुन्छ, टिभी राखिएको छ, खानेपानीको व्यवस्था गरिएको छ। उहाँहरू त्यो सभा हलमा बस्नुहुन्छ भने उहाँहरूले दौडिराख्नु पर्दैन, आफ्नो फाइल लिएर मेयरको कोठा कहाँ हो, उपमेयरको कोठा कहाँ हो, हाकिम साहब कहाँ हुनुहुन्छ, योजना कता छ, लेखा कहाँ छ, दौड्नु पर्दैन। अनि हाम्रा कर्मचारी साथीहरूले सबै कागजपत्र हेर्नुहुन्छ अनि कहाँ कहाँ लैजाने हो त फाइल, त्यहाँ आफू कर्मचारी साथीहरू पुग्नुहुन्छ, तोक लगाउने, योजनामा जाने, लेखामा जाने, त्यो सबै चिज गरेर उहाँहरूलाई टाइम कार्डसहित दिएको हुन्छ। यति समयमा तपाईँको काम सकिन्छ भनेर पहिला सुरुमै उहाँहरूलाई पूर्व सम्भावनाको टाइम दिएको हुन्छ। उहाँहरूले ठ्याक्कै काम सम्पन्न गरेर कर्मचारीले गएर ल तपाईँको काम सम्पन्न भयो, ल अब जानुहोस् भनेर बिदाई गर्नुहुन्छ। बिचरा जो पहुँच नभएका नागरिकहरू, जो मानौँ तल्लो डुङ्गेश्वरबाट, माथिल्लो डुङ्गेश्वरबाट, अनि हाम्रो उता पिपलगारीबाट, उता तोरैयाबाट, त्यति टाढा टाढाबाट आउने जुन पहुँच नभएका हाम्रा साथीहरू हुन्छन्, सेवाग्राही जनताहरू हुन्छन्, ती सबैको सेवालाई सहज र सजिलो रूपमा बनाउनको लागि हामीले त्यो चाहिँ नयाँ कामको सुरुवात गरेका छौँ। र त्यसबाट पनि हामी बाहिर गुनासो पेटिका पनि राखेका छौँ। त्यहाँभित्र गरेको काम कस्तो लाग्यो भनेर हामी भित्रबाट टोकन दिएका हुन्छौँ। त्यो उहाँहरूले राम्रो, नराम्रो, अति राम्रो, एकदम नराम्रो भनेर बाकसमा राख्न पाउनुहुन्छ। अनि बेलुकी बखत त्यो हेर्छौँ हामी, आज कति नागरिकहरू खुसी हुनुभयो, कति दुःखी हुनुभयो भनेर हेर्छौँ। हेरिसके यदि कसैले नराम्रोमा हाल्नु भएको छ भने त्यो कुपनलाई किन हाल्नुभयो त हामी खोजी गर्छौँ, कोबाट रिसाउनु भयो, उहाँ जनप्रतिनिधिबाट रिसाउनु भएको छ कि कर्मचारीबाट रिसाउनु भएको छ कि, त्यो समस्यालाई पनि समाधान गर्ने बाटोमा अगाडि बढेर त्यो एउटा नगरपालिकाभित्र एकीकृत सेवा प्रवाह केन्द्र भनेर सञ्चालन गरेका छौँ भने गत वर्षसम्म सम्पूर्ण प्राविधिक कर्मचारीहरू नगरपालिकामा हुनुहुन्थ्यो। कृषिको, भेटनरीको, अनि सम्पूर्ण ओभरसियर साथीहरू, इन्जिनियर साथीहरू नगरपालिकाभित्र बसेर सबै त्यहीँ बस्ने गाउँमा नजाने थियो। यो वर्षदेखि हामीले सबै प्राविधिक साथीहरूलाई ओडामा हाजिर भएर फिल्डमा काम गर्ने भनेर कृषिका प्राविधिक साथीहरूलाई पनि ओडा ओडामा खटाएर गाउँमा पठाएका छौँ। त्यसै गरी प्राविधिक साथीहरू अन्य ओभरसियर साथीहरूलाई पनि ओडा ओडामा बाहिर पठाएका छौँ। जुन जनताले गाउँमै सेवा सुविधा पाउन सक्नुहोस् भन्ने तरिकाले त्यो काम सुरु गरेका छौँ भने योजना सम्झौताको सन्दर्भमा पनि लगभग 3 लाखभन्दा साना योजनाहरू सम्झौता गर्न नगरपालिकामा आइराख्नुपर्ने, झन्झट गरिराख्नुपर्ने, आउन जान नै खर्च बढी हुने, त्यो समय धेरै लाग्ने कुरालाई समाधान गर्नको लागि 3 लाखसम्मका योजनाहरू ओडामा नै सम्पूर्ण काम सम्पन्न गरेर ओडाको कर्मचारीले ल्याएर नगरपालिकाबाट सम्झौता गरेर जाने भनेर बनाएका छौँ। भने यसरीकन कम्तीमा प्रशासनिक सुलभता पनि दिउँ, जनतालाई अलिकति सहयोग पनि गरौँ भन्ने लागेर हामीले त्यो काम गरेका छौँ भने 13वटै ओडाबाट, ओडा कार्यालयबाट हाम्रा सम्पूर्ण राजस्व सङ्कलन गर्नेदेखि लिएर सबै कामहरू ओडा कार्यालयबाट भएका छन्, जुन चुस्त दुरुस्त छन्। अन्य नगरपालिका अन्यको भन्दा दुल्लु नगरपालिकाको प्रशासनिक चुस्तता पनि राम्रो छ। कर्मचारीहरू पनि धेरै साथीहरू चाहिँ मितव्य हुनुहुन्छ, दुल्लुकै हुनुहुन्छ, स्थानीय नै हुनुहुन्छ। हाकिम साहब पनि पहिले चाहिँ ज्ञानमणि सर रिटायर भएर गइसकेपछि पनि अहिले तिलक विकलाई हामीले दुल्लुको हाकिम बनाएका छौँ। उहाँ पनि एउटा इनर्जेटिक युवा केटो दुल्लुकै साथी हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो सहयोग गर्नुभएको छ भने यी उहाँहरू सबैको सहयोगले गर्दा दुल्लु नगरपालिका अहिले अस्ति भर्खरै प्राप्त गत वर्षको सो मूल्याङ्कन हामी लिजा भन्छौँ, सङ्घीय सरकारले मूल्याङ्कन गर्छ, त्यसमा 92.5 अङ्क पाएर जिल्लाको फर्स्ट नगरपालिका हामी भयौँ भने अर्को फारा हामी आर्थिक सुशासनमा पनि जिल्लाकै हामी उत्कृष्ट भएर हामी जिल्लाबाट अस्ति सम्मानित भयौँ, लगभग 85 नम्बर फारामा प्राप्त गऱ्यौँ। यी सबै कुराहरू हाम्रो प्रशासनिक चुस्तता दुरुस्तता सम्पूर्ण ऐन नियम कानुन र सिस्टमबाट दुल्लु नगरपालिका चलाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यसमा सम्पूर्ण ब्युरोक्रेट साथी र जनप्रतिनिधि एवं राजनीतिक दलका साथीहरूले सहयोग गरिदिएकोमा दुल्लु नगरपालिका खुसी छ र हामी अझै यसलाई गुणस्तरीय बनाउँदै अझै यसलाई परिष्कृत बनाउँदै अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि लगाएका छौँ। त्यत्रो सामग्री गाउँमा बाँडिएको छ, त्यो प्रयोग भएको छ। गाउँमा ट्र्याक्टर बाँडिएको छ, जग्गा बाँझो छ, ट्र्याक्टरले जोत्दैन मान्छे भने अब मान्छे उत्पादन क्षेत्रमा साथीहरू कम हुनुहुन्छ। अब त्यो हामीले जागिरै दिन सकेको अवस्था छैन, प्रत्येकलाई अब पैसै पाकेटमा हालिदिन सकेको अवस्था चाहिँ होइन। तर चाहिँ ठाउँको लागि मलाई लाग्छ हाम्रो कार्यकाल अहिलेसम्मको कार्यकाल सन्तोषजनक छ। म एकदम आजसम्म हामी कुनै विवादमा फँसेका छैनौँ, म सन्तुष्ट छु र यो स्पिरिट रूपमा अगाडि बढ्न सके भए राम्रै हुन्थ्यो भन्ने लाग्छ।